वीर हो, वीर हो।
तिले तबा।
आज हामी भक्तपुरको च्यामासिङ खोफो हस्पिटलको छेउमा आइपुगेका छौँ। खोफो हस्पिटलदेखि लेफ्ट साइड लागेर अलिकति उकालो चढ्नु होला, गुरुको आश्रम यहीँ देख्न सक्नुहुन्छ। उहाँसँग बसेर संवाद गर्ने नै छौँ। बन झाक्रि भनेर चिनिन्छ नि होइन?
हजुर, बन झाक्रि भनेर चिनिन्छ।
यो हजुर कुन बन झाक्रि र कस्तो हो अलिकति दर्शकलाई बताइदिनु न।
म अब भनौँ न एउटा सुना जङ्ग्री, बना जङ्ग्री, रिठे जङ्ग्री, लाट्टे जङ्ग्री, बुढा जङ्ग्री भन्छ होइन, लाई सिमुन गुरु भन्छ होइन। 5 भएको एउटा गुरु हुन्छ। त्यो अनुसारले अब वनमा वन झाँक्री नै भनौँ, एक किसिमको वन झाँक्री। अब त्यहाँ वनमा लग्यो अथवा गयो होइन, त्यो अनुसारले अब सानो बाल्यकालमा भनौँ एउटा 14-15 वर्षको उमेरमा लगेर भएको होइन। त्यो विषयमा भन्नुपर्दाखेरि अब गाउँघरमा पनि अब त्यस्तै भन्छन्, अब 3 दिन हरायो, 2 दिन हरायो भन्ने कुरा त प्रशंसा हिजो अस्ति नै जोडिसक्यो तपाईँलाई होइन। त्यो हिसाबले अब वन झाँक्री नै भनौँ एउटा, अब सुन झाँक्री भन्छ, अब 5 भएको चेला नै भनौँ एक हिसाबले पनि होइन। अब तर मेन भनेको वन झाँक्री नै हो।
भनेपछि छैटौँ भाइ भन्दाखेरि हुन्छ हजुरलाई?
छैटौँ भन्दा पहिलो भाइ नै हो अब वन झाँक्री पहिलो, जे होस् बुढा झाँक्रीपछि दोस्रो भाइमा।
ए गुरु अलिकति राजनीतिक र सामाजिक कार्यमा अलिकति व्यस्त भएको व्यक्तित्व पनि हुन्छ, समाजलाई धेरै सेवा गर्ने व्यक्तित्व हुनुहुन्छ। अलिकति त्यो भएकोले गर्दाखेरि अहिले रबि लामिछाने, बालेन शाह, हर्क साम्पाङका अहिले जुन देशका युवा बिकबिकी भइराखेको छ र रबि लामिछानेलाई त अहिले त बिचमा त हाम्रो सामाजिक सञ्जालमा के कुरा आएको थियो भने गुरु नि, खालि यी बोल्छन् मात्रै, बालेन शाह काम गर्ने, हर्क साम्पाङ काम गर्ने, रविजी बोल्छन् मात्रै भन्ने कुरा आएका छन् नि, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
अब रविले कस्तो राम्रै काम गरेको छ होइन। हिजो अस्ति नै अब मुगलिनमा त्यत्रो पहिरो गयो नि होइन, त्यो जाँदाखेरि अब अर्को शीर्ष नेताहरू जानुभयो त छैन नि होइन, रवि नै गयो, रवि नै अब त्यहाँ पुग्नुभयो, उहाँले त्यत्रो सहयोग गर्नुभयो भनौँ न, यो एक किसिमले अब उहाँले हेर्नुभयो। अब नराम्रो काम गरेको भन्न मिल्दैन, हामीले काम गरिरहेकै छ रविले पनि। हर्क सम्पाङले पनि अब त्यत्रो अब पानी अब खुवायो एउटा धराने जनतालाई होइन, राम्रै काम गरिरहेछ उहाँले पनि। अब बालेन शाहको पनि अब त्यस्तै राम्रो नै चर्चा नै छ। अब बालेन शाहको बारेमा त हिजो अस्ति नै तपाईँले सोध्नुभयो, हिजो अस्ति नै अब
हिजो अस्ति पनि हाम्रो काठमाडौँको बिजुली बजार पुलमा पनि फुलको गुच्छा ल्याए होइन, फुल सजाए, हाम्रो पौराणिक ढङ्गले बनाउनुपर्छ भनेर त हामीले देख्न त देखि नै सक्यौँ।
हजुर,
हामीलाई के छ यो देशमा यो तिनजना युवाले मात्र देश बनाउँछन् होला कि यस्ता युवाहरू अझै आउनुपर्ने हुन्छ?
यो तिनजनाले मात्र बनाउने सम्भावना त धेरै कमै छ होइन। यस्तो युवाहरू त धेरै हुनुपर्ने हुन्छ नेता। अब जस्तै अब 100जना नराम्रो, एक दुईजना राम्रो भएर त हुँदैन होइन, सबैजना राम्रै हुनु पर्यो। अब सबैले फेरि उहाँ नेताहरूलाई, ठुलो शीर्ष नेताहरूलाई पनि मैले अब विरोध गरेको भनेको त होइन होइन, उहाँहरूले पनि राम्रै काम गर्नुभएको छ। यहाँ तिनजना अब हाम्रो युवा नेताहरूले पनि राम्रै काम गर्नुभएको छ, उहाँ अब ठुलो शीर्ष नेताहरूले पनि राम्रै काम गर्नुभएको छ होला जहाँसम्म लाग्छ होइन। अब सबैलाई मैले कसैलाई विरोध त गर्नु हुँदैन होइन। म एउटा भिक्षु जस्तो मान्छे, म एउटा अब भगवान्को पूजा गर्ने झाँक्री जस्तो झाँक्री होइन
भनौँ न भिक्षु झाँक्री एउटा भनौँ न झाँक्री गुरु भनेर सामाजिक सञ्जालमा भाइरल झाँक्री भनेर चिनिन्छ प्रायः जसो धेरै गुरुहरूलाई।
चिनिन्छ होइन। अब मैले अब त्यस्तो राम्रो त्यो बिरामी हेर्नुपर्ने मान्छेले अब राजनीतिको विषयमा कुरा गर्दाखेरि पनि अब मैले देखेको कुरा मात्रै गर्ने हो होइन, उसको उनीहरूको अब त्यो हिसाबले अब त्यस्तो अब उहाँले पनि अब ठुलो शीर्ष नेताहरूले पनि राम्रै काम गर्नुभएको छ होला होइन।
जस्तै बिचमा त अब सुरुमा रबि लामिछानेले के हाल्छ, गृहमन्त्री हुँदाखेरि उहाँले आफ्नो पद बहाली गर्दाखेरि धेरै राम्रो कामहरू गरेको चाहिँ देख्यो, त्यो अपेक्षाले पनि जनताले भोट दिएर माथि लगे। अब अझै 4 वर्ष कुर्नुपर्ने भन्ने खालको देखिँदैछ, के लाग्छ हजुरलाई?
अब उहाँको मतहातमा अब ऊ भएको भए चाहिँ, अब सत्ता भएको भए चाहिँ उहाँले काम गर्थ्यो होला। अहिले त अब उसको मातहतमा पनि छैन नि, त्यो भए पनि अब हिजो अस्ति नै अब मुगलिनमा पहिरो जाँदाखेरि अब त्यत्रो पहिरो गयो होइन, उहाँ पुग्नुभयो, उहाँले अब नराम्रो काम त गर्नु भएको छैन भन्नु हुँदैन, हामीले राम्रै काम गरिरहेछ उहाँले पनि, नराम्रो काम गरेको चाहिँ देखिएन, अब राम्रै काम गर्नुभएको छ होइन, सबैले राम्रै काम गर्नुभएको छ।
ल अलिकति प्रसङ्गमा पनि फरक पारेँ गुरु है, ठिक छ, प्रसङ्ग फरक हुँदाहुँदै पनि हजुरलाई मैले राजनीतितिर लगेँ, किनकि सामाजिक कार्यमा हजुर अलिकति व्यस्तता पनि भएको देखिन्छ होइन।
हजुर हजुर,
त्यो भएकोले गर्दाखेरि जसले राम्रो गर्छ त्यसैको पछाडि नै मिडिया र सामाजिक सञ्जालमा कुरा उठ्छ होइन।
हजुर
अनि यो वन झाँक्रीको विषयमा जुन धेरै यो गुरुहरूले पनि वन झाँक्री, सुनो झाँक्री के के भनेर जुन ढ्याङ्ग्रो बजाइरहेका हुन्छन् नि, यसको अलिकति विस्तृत बताइदिनु न, र हजुरले कस्तो कस्तो बिरामी र कुन अवस्थाको आउँदाखेरि ठिक हुन्छ?
हजुर। यहाँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ, अब कुनै बेहोस भएर आउँछ, कुनै हस्पिटलबाट पनि ल्याउने हुन्छ कुनै कुनैलाई होइन। अब त्यो पनि उपचार गरिदिएका छौँ हामीले। अब कुनै अब नराम्रो अब जस्तै छारे रोगहरू, अब कुनै अब जडीबुटीबाट निको हुने रोगहरू पनि हुन्छन् होइन, हुन्छ। कुनै मुटु दुखेर, कुनै बेहोस भएर होइन, हरेक किसिमको अब रोगहरू हुन्छ। त्यो अनुसारले
अहिले त छारे रोग त अलिक विषय भएको होइन, अलिक हराएको होइन र?
छारे रोग कहाँ हराउँछ अब त्यो अब जस्तै अब कुनैलाई नराम्रोसँग अब जस्तै मुठी हुने, अब फिज आउने हुन्छ नि हरेक किसिमको, अब त्यो अनुसारको हुन्छ।
भनेपछि मुखबाट फिज आउने, मुठी कस्ने, जुन काम्ने, यसलाई भन्छन् छारे रोग, यसलाई नै भन्छ।
छारे रोग हजुर
यस्ता बिरामीहरूलाई पनि ठिक पार्नुभएको छ।
ठिक हुन्छ।
यो चाहिँ के लागुद्वारै हुन्छ?
यो एउटा कुनै भेदछेदबाट पनि हुन्छ, छारे रोग जस्तै भनौँ न त्यो सेम सेमै हुन्छ। छारे रोग पनि धेरै किसिमको हुन्छ होइन, एउटा मात्रै किसिमको हुँदैन, धेरै किसिमको हुन्छ। त्यो अनुसारले अब कुनै भेदछेद पनि हुनसक्छ, कुनै भेदछेदले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ, त्यो भेदछेद पनि निको हुन्छ पूर्ण रूपमा।
हजुर प्रखा वन झाँक्री गुरु, हजुरले त चेलीहरूलाई पनि उतार्नुहुन्छ भनेर सुनिएको छ नि, के छ यो वास्तविकता कति हो त? हामीले यसो गाउँठाउँमा बुझ्दा, यसो छरछिमेकीलाई सोद्धाखेरि बुझ्दाखेरि पनि चाल पायौँ चेलीहरूलाई पनि उतार्नुहुन्छ रे भन्ने कुरा आएको छ, के हो यो वास्तविकता बताइदिनु।
चेलीहरू पनि अब इच्छा हुने हुन्छ नि होइन। अब कुनै कसरी सिक्ने, के गरेर सिक्ने होइन, अब कस्तो कतिसम्मको गुरु थापना गर्ने कि नगर्ने होइन, अनि अब कुन हिसाबले सिक्ने भन्ने पनि हुन्छ होइन। हाम्रो अब छुट्टै हुन्छ फेरि हाम्रो होइन। अब दाङ जस्तै पुरानो अब बाउबाजेले रचेर राखेको हुन्छ नि, त्यो हिसाबले सिक्नुपर्ने हुन्छ। ढ्याङ्ग्रो बजाएर अब 2 दिन 3 दिन गरेर होइन, अब 7 दिनको भन्ने हुन्छ, भुम्बा सिराप भन्ने हुन्छ होइन, तामाङ भाषाबाटै जाउँ न भुम्बा सिराप भन्ने हुन्छ। त्यो सिराप धाङहरू सबै पढेर अब जस्तै ढ्याङ्ग्रो बजाएर सिकाउनु पर्ने हुन्छ हामीले होइन। अनि त्यो सिकिसकेपछि अब उतारिसकेपछि अब कुन मन्दिर जाने, कुन मन्दिरमा लाने होइन, कुन ठाउँमा गएर गुफा बस्ने, गुफाको पनि हुन्छ होइन, हरेक हुन्छ नि। गुफा बस्नु पऱ्यो, गुफा बसेर अब कति दिन बस्ने, 7 दिन बस्ने कि 21 दिन बस्ने कि 9 दिन बस्ने कि भन्ने हुन्छ। अब 7 दिन बस्यो भने त्यही अनुरूप गर्नुपर्ने हुन्छ, 21 दिन अब त्यही हिसाबमा सिकाउने हो गुफामा पनि, गुफा राख्दाखेरि पनि।
यो जस्तै यो धेरैजनाले यो चेलीहरूलाई सिकाएँ, मेरो चेलाहरू भक्तजनहरू धेरै छन् भन्छन्। यो चेला चेलीहरूलाई जुन सिक्न आउँदाखेरि उनीहरूको जिउमा पहिले नै आइसकेको हुन्छ कि इच्छाले सिक्छु भनेर आएका हुन्छन्?
त्यो अब पहिला नै आइसकेका पनि हुन्छन्, कुनैलाई कुनैलाई अब इच्छात्मक पनि शक्ति पनि हुन्छ। अब जस्तै अब मेरो बाजेको पहिला अड्केर राखेको छ, अब कसैले अड्काइदिएको छ भन्ने पनि हुन्छ नि, त्यो अड्केर राखेकोहरूलाई पनि पुनर्स्थापना गर्ने होइन। अब कुनै अब त्यस्तै अब थाहा नहुने, अब काम्ने होइन, अब जस्तै अब पागल जस्तो हुने होइन, अब के बोल्यो त्यो थाहा नहुने भनौँ न एक किसिमको त्योहरू हुन्छ। त्यसलाई तिनीहरूलाई चाहिँ सिकाउँदाखेरि अब
भनेपछि जुन जुन हजुरको जो दृश्यमा जुन देखिएको छ नि काम्ने ओर्ने चिजहरू जुन देखियो त्यो बहिनीहरूसँग है, हो त्यो काम्ने ओर्ने भएपछि त्यो उसलाई देवता चढेको या झाँक्री या वीर मसानहरू केही चढेर अनि त्यसरी चेला चेली बन्ने हुन् कि के हो?
वीर मसान भन्दाखेरि पनि अब कुनै कुनैको अब कुलको देउता पनि चढेको हुनसक्छ होइन, कुलको कारण कुल्यान बिग्रेको पनि हुनसक्छ, कुल्यानले गर्दाखेरि पनि हुन्छ होइन। कुनै अब वीर मसान चढेर पनि त्यस्तो भएको हुनसक्छ होइन, हरेक हुन्छ नि होइन। अब कुनै अब वन झाँक्रीपट्टिको पनि हुन्छ होइन। कुनै अब जस्तै मान्छे भनौँ न एउटा पार्वतीको प्रसङ्गमा पनि जाँदाखेरि पार्वती देवीहरूको अब कुनै अब जस्तै काली देवी, सेती देवी हुन्छ होइन, नौदुर्गा भन्ने हुन्छ, नौग्रह भन्ने हुन्छ होइन, हरेक हुन्छ नि त्यो अनुसारले।
अब अहिले त हेरौँ न, काली माता भन्छन्, पाथिभरा माता धेरै छन् होइन, मनकामना माता, अब यस्ता माताहरू पनि त धेरै यिनै माताद्वारा नै आएका हुन् त।
यो के हुन्छ भनेदेखि अब जस्तो कुनै कुनैलाई साँच्चीकै पनि आएको हुन्छ, अब कुनैले अब त्यत्तिकै झुटो पनि
यसो ठाडो टिका लगायो अनि माता बनौँ भन्न खोज्यो।
कुनै अब झुटो पनि बोलेको हुनसक्छ होइन, नत्र त 100% अब आउन पनि सक्छ होइन। नआउन उनीहरूलाई फेरि ए हामीलाई चाहिँ झुटो बोल्यो यो फटा भन्यो भन्ने कुरा पनि हुन्छ, उनीहरूलाई फेरि रिस गर्छन् होइन। अब उनीहरूले पनि राम्रै काम गर्यो होला उहाँहरूले पनि होइन, नराम्रो गरेर त त्यस्तो माता चढेको हुँदैन, राम्रै काम गरेर चढेको हुनसक्छ, त्यही भन्छु म।
भनेपछि अलिकति यो माताहरूको बिग पनि रातो टिका लगायो, पाथिभरा माता भनौँ, अनि रातो टिका लगायो भक्तजनलाई अनि खालि त्रासमा बनायो मात्रै हो।
त्यो पनि भन्नु हुँदैन। अब उनीहरू पनि होलान्, उनीहरूको शक्ति नहुने हुँदैन होइन, हुन्छ। अब शक्ति अब त्यो अब नहुने भन्न मिल्दैन हामीले होइन। अब उनीहरूसँग पनि होलान्, उनीहरूले पनि गर्छन् होइन, कामहरू अब राम्रैसँग गरिरहेछन् होइन। अब धेरैजना गइरहेछन् होइन, भक्तजनहरू भनौँ, एउटा बिरामीहरू भनौँ, अब भक्तजन पनि के भनौँ होइन, बिरामी नै भनौँ यो एक किसिमले होइन।
बिरामी नै भनौँ एक किसिमले।
भक्तजनलाई अब हामीले अब हाम्रो एउटा गुरु भयो, म मान्छेलाई अब त तिमी त
अनि गुरु त हजुर त यस्तो साँचो कुरा बोल्दै हुनुहुन्छ, भक्तजन धेरैले भन्छन्, हजुरले भन्छन् बिरामी, यो साँचो बोल्ने मान्छेकोमा अलिक मान्छे आउँदैनन् कि क्या हो?
त्यस्तो पनि हुनसक्छ। अब हामीले अब भक्तजन त भन्नु भएन, म एउटा गुरु भन्यो होइन, एउटा अब गुरु भन्यो, अब यो भगवान् जस्तो हामीलाई पनि भगवान्, हामी पनि एउटा मनुष्य हो नि होइन, मान्छे नै हो नि। अब मान्छेलाई अब कहाँ कसले भगवान् भन्छ त होइन, एउटा अब देउताको दूत जस्तो हो होइन, एक किसिमको। अब देउतालाई थपना गरेर पूजा गर्ने मान्छे हामी होइन। अब त्यस्तो पूजा गर्ने मान्छेलाई अब भगवान् त भन्नु हुँदैन, हामी पनि एउटा पूजा गर्ने अब उहाँलाई अब देउतालाई मान्ने मात्र हो नि होइन। अब यहाँ अब बिरामी आउँछन्, अब हामीले अब अलिकति फुकेर होइन, अब एउटा पुरा पौराणिक हिसाबले फुकेर अब मन्त्र जपेर उसलाई ठिक हुन्छ भने त हामीलाई अब हो तपाईँलाई गुरु हो भन्छ उहाँहरूले होइन, उनीहरूले भन्छन् गुरु हो भन्छ। अब उनीहरूलाई हामीले ए तिमी मेरो भक्तजन, तिमी मेरो भक्त हो भन्नु हुँदैन हामीले, उनीहरू पनि मान्छे हो, म पनि मान्छे नै हो होइन। अब हामीले अब सकेसम्मको उपचार गरिदिने हो उसलाई। अब म चाहिँ अब त्यो चेली अब आफूले अब सिकाउनु पऱ्यो भने चेली नै भन्नुपर्ने हुन्छ होइन, आफूले उतार्नु पऱ्यो भने चेली नै। अब बिरामी भएर आएको छ उसलाई त भक्तजन त भन्नु भएन मैले, ऊ त बिरामी हो।
भएन हो।
मैले एउटा डक्टरी हिसाबले जस्तो कुरा गर्दाखेरि पनि उसलाई मैले चेकअप गरेको होइन, चेकिङ गरेको हिसाबले हिसाब मात्र हो।
जस्तै अहिले माताहरूको अघि पनि कुरा गरेँ, बिचमा पनि हाम्रो मनोकामना मातालाई पनि धेरैले खैरो खने हुँदा हुँदा माता पिता भन्दाखेरि प्रकाश भुजेल गुरुलाई पनि धेरैले खैरो खने है। लगभग आज प्रकाश गुरुको 10-15 दिन पनि बन्द भयो, फेरि सुचारू पनि भए। यो अलिकति बिगबिगी भरै हो कि त्यो अनुसारले नै प्रकाश गुरुलाई पनि अलिकति ह्याम्पर परेको, त्यो आज प्रकाश गुरुलाई पऱ्यो, भोलि त तपाईँलाई पनि पर्न सक्छ, पर्सि अर्कोलाई पनि पर्न सक्छ, कि त्यो बिगबिगी र ह्याम्परले गर्दा परेको हो त समस्या?
त्यो भन्नाले अब मैले हिजो अस्ति नै पनि तपाईँलाई भने होइन, तपाईँहरूले अब हिजो अस्ति पनि खिच्नुभयो, त्यो हिसाबले मैले तपाईँलाई भने नि, त्यो एउटा कथाको सन्दर्भमा पनि जान्छ होइन। एउटा दैनीको कथा नै भनौँ एउटा होइन, अब दैनी नै भनौँ, एउटा आमा भनौँ न, एउटा दैनी अब हामीले नराम्रो सोच्छ दैनी भन्दाखेरि, एउटा आमाकै कथा भनौँ न होइन। एउटा अब मोहिनीले अब त्यो अब श्राप गरेको होइन, एउटा देवकर्म माताहरू झाँक्रीहरू जुनसुकैलाई लाग्ने चिज हो है त्यो फेरि होइन। अब एउटा पण्डित पुरोहित भयो होइन, ज्योतिष भयो, अब जुन भविष्यवाणी गर्छ नि जुनसुकै, अब जस्तो अघोरी भयो, अब इन्डियामा बस्नेहरू होइन, अघोरीपट्टि त धेरै छन् नि होइन, त्यस्तो माताहरू धेरै छन्, जसलाई पनि देवकर्म गर्ने जुनसुकै व्यक्तिले लाग्ने श्राप हो त्यो होइन,
धेरै छन्। भनेपछि मनुष्यले नकारात्मक काम गर्यो, नराम्रो काम गर्यो भने त्यसको सजाय यही पृथ्वीमा भोग्नुपर्छ भने जस्तै हो।
भोग्नुपर्छ भने जस्तै हो।
तपाईँको चेली झार्दाखेरि या चेली बनाउँदाखेरि यी गुफामा लानुपर्छ कि पर्दैन है, जसरी हजुरहरू पहिले बनेर आउनुभएको थियो त्यही प्रक्रियाहरू गर्नुपर्छ।
हजुर।
कस्तो कस्तो त्यहाँभित्र गइसकेपछि विधिहरू गर्नुपर्ने हुन्छ?
अब त्यहाँभित्र गइसकेपछि सबभन्दा पहिला त अब उसलाई चेलीलाई उतार्नै पर्यो होइन, उतार्नु पर्यो।
कति दिन, कति महिना, कति समय कस्तो लाग्छ अलिकति?
अब त्यसलाई अब उतार्दाखेरि पनि अब कुनैलाई अब 3 दिनमा, अब कुनैलाई 1 दिनमै होइन, कुनैलाई 7 दिनै लाग्छ उतार्नलाई पनि, कुनैलाई 21 दिनै लाग्छ उतार्नु पर्यो। अनि त्यसपछि उत्रिसकेपछि अब यो फल्ना देवी हो, यो फल्ना देउता हो, फल्ना झाँक्री हो, फल्ना गुरु हो भन्ने हिसाब हुन्छ नि। अब मेरो पुर्खाको हो भन्ने हुन्छ, मेरो अब यस्तो दैविक शक्ति हो भन्ने पनि हरेक उजागर हुन्छ नि त्यसमा, त्यो हुँदै जान्छ। अनि त्यसपछि अब भन्नुपर्दा अब के भन्नु, अब त्यो उत्रिसकेपछि पनि अब हामीले थपना राख्नुपर्ने पनि हुन्छ फेरि, अब त्यो अब गुफामा राख्नुपर्ने हुन्छ।
होइन, अघि मैले माताको पाथिभरा माताहरूको, मनोकामना माताहरूको कुरा गरेँ होइन। यी चेलीहरूलाई उतार्दाखेरि यो वीर मसानै खेलाउनु पर्ने हुन्छ, उनीहरूले नि चेली भएकोले गर्दाखेरि यो मातातिरै नै ढल्किनु पर्ने हुन्छ। कस्तो खालको विद्या हजुरहरूले दिनुहुन्छ?
उनी अब चेलीहरूतिर जाँदाखेरि अब उनीहरू चेलीहरूलाई अब जस्तै मनोकामना उठ्यो भन्ने हुन्छ, सेती देवी उठ्यो भन्ने हुन्छ, काली देवी भन्ने हुन्छ, दक्षिण काली भन्ने हुन्छ, पाथिभारी भन्ने हुन्छ होइन, अब खाँडा देवी भन्ने हुन्छ होइन, मनोकामना माई, अब त्यस्तो अब माताहरूलाई उतार्नु पऱ्यो भने चाहिँ मातातिरै ढल्किनु पर्ने हुन्छ। हामी अब जस्तै वीर मसानले हुँदैन,
यो वीर मसानहरू चाहिँ खेलाउनु पर्दैन।
खेलाउनु पर्दैन, मातातिरै ढल्केर माताले अब कस्तो आशीर्वाद दिएको छ उसलाई, कसरी आएको छ उहाँहरूलाई, त्यो अनुसारले हामी त्यहीँबाट ढल्केर त्यही अनुसारले त्यही विधि अनुसारले अब कुनैको अब हरेक विधि हुन्छ ठाउँ अनुसारको होइन, अब तामाङ अब लामाहरूको अब छुट्टै विधि हुन्छ होइन, अब बाहुन छेत्री बाहुनहरूको छुट्टै विधि हुन्छ, त्यो विधिबाट जानुपर्ने हो।
ए भनेपछि बन झाँक्री, सुनो झाँक्री, लट्टे झाँक्री, लिठे झाँक्री नै खेलाउनुपर्छ भन्ने छैन।
छैन, मातातिरै ढल्केर जाँदाखेरि ठिक हुन्छ।
हजुरले गरेको प्रक्रिया विरुद्धमा लगिसकेपछि कतातिर ढल्किन्छन् त्यो अनुसारले लानुपर्ने।
त्यो अनुसारले ढल्किन्छ। जता अब जस्तै अब उसको मातातिर ढल्किएको छ भने चेलीलाई अब बन झाँक्री सिक्नुपर्छ भन्ने त उसलाई भन्नु भएन मैले होइन। अब उसलाई अब दक्षिणकाली माता चढेको छ, ल बन झाँक्री आउनुपर्छ है तिम्रो शरीरमा भन्नु हुँदैन नि मैले। अब त्यो अनुसारले अब उसको जतातिर ढल्केको हुन्छ चेलीको, त्यो ढल्के अनुसारले नै उसलाई सिद्धि पार्ने हो, उसलाई खुसी पारेर अब उसलाई थपना गर्ने हो भन्ने कुरा गर्छु म चाहिँ है।
धेरै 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 झाँक्रीले यो गुफा तान्त्रिक भन्छन्, गुफा भन्छन् होइन। यी गुफामा लानुपर्ने हो कि तपाईँले यो मसान घाटमा लानुपर्ने हो? किन धेरैले त गुफा भनेर भन्छन्। तपाईँले चेलीहरूलाई सिकाउनु जाँदाखेरि या हजुरहरूले पनि पहिले जुन आहार विद्या प्राप्त गर्नुभएछ त्यतिखेर अवस्थामा गुफा नै जानुपर्ने हो कि यो मसान घाटै जानुपर्ने थियो?
गुफा यसको लागि चाहिँ अब गुफा भन्ने बित्तिकै त अब त्यो एउटा शान्त अब मसान घाटमै भनौँ, मसान घाटमै लानुपर्ने हुन्छ, मसान घाटमै गुफा राख्नुपर्ने हुन्छ उनीहरूलाई। अब त्यो चाहिँ अब कति दिन राख्ने भन्ने हिसाबले अब जस्तै चेलीहरूको भनाइ अनुसारले हामीले जानुपर्ने हुन्छ। त्यसमा चाहिँ अब कुनैलाई अब 7 दिन राख्ने, अब 7 दिनदेखि सुरु हुने भयो है त्यो गुफा चाहिँ। अब 7 दिन अथवा 9 दिन अथवा 21 दिन कतिसम्मको सिद्धि गर्ने, कसरी सिद्धि गर्ने त्यो हिसाबले हामीले अब के 7 दिन राख्नुपर्ने हुन्छ कि 9 दिन राख्नुपर्ने हुन्छ कि 21 दिन राख्नुपर्ने हुन्छ कि हामीले त्यो चाहिँ त्यो विषयमा जाँदाखेरि चाहिँ
भन्नु मतलब गुफा भन्ने गरेको छ। गुफा र मसान घाट सुनसान भएकोले गर्दाखेरि भक्तजनले राम्रोसँग बुझोस् भन्नको लागि गुफा भनिएको हो।
गुफा भनेको मसान घाटमा
लानुपर्ने चाहिँ मसान घाटमै गरेर वीर मसान नै खेलाएर उतार्नुपर्ने हो।
वीर मसान नै खेलाएर उतार्नुपर्ने हुन्छ। अब जस्तै त्यहाँ अब हरेक हुन्छ नि, अब चेलीहरूलाई राखेको हुन्छ, अब त्यहाँ भूत प्रेत मसानहरू सबै आउने हुन्छ, उनीहरूसँग प्रतिकार गर्न सक्ने क्षमता होस् होइन। अब जुनसुकै अब जस्तो अब वीर मसानहरू उठेको हुन्छ, उनीहरूसँग प्रतिकार गर्ने क्षमता होस्, कुनै पनि दुश्मनसँग चाहिँ प्रतिकार गर्ने क्षमता होस् भन्ने हिसाबले हामीले त्यसलाई राम्रोसँग सिकाउनु पर्ने हुन्छ। त्यहाँभित्र अब मन्त्र पनि सिक्नुपर्ने हुन्छ, अब तन्त्र पनि सिक्नु पर्ने, हरेक किसिम सिकाएर उनीहरूलाई भोलि गएर त्यहाँ गुफाबाट निस्किँदाखेरि एकदमै सक्षम होस् भन्ने हिसाबले हामीले सिकाउनु पर्ने हुन्छ त्यसमा चाहिँ होइन। सिकाउनु पर्ने, अब गुफा राख्नुपर्ने, अब गुफा राख्दा राख्दै सिकाउनु पर्ने हुन्छ होइन। अब हान बानहरू चलाउनु पर्ने, अब कसरी चलाउँदाखेरि ठिक हुन्छ होइन। भोलि गएर अब मान्छेको हान लागेर पनि अब ऊ आफै पनि मुर्छा पर्न सक्छ होइन। त्यसलाई कसरी चाहिँ छेक्ने, कसरी चाहिँ उतार्ने आफूलाई होइन, त्यो हिसाबको सबै ज्ञानहरू उनीहरूलाई त्यहाँ त्यसमै सिकाउनु पर्ने हुन्छ हामीले।
यिनै तिता मिठाका सन्दर्भको साथमा हामी जोडिएको थियौँ हाम्रो बन झाँक्री गुरुसँग है। दर्शकवृन्द, हजुरलाई समस्या परेको खण्डमा हाम्रो बन झाँक्री गुरुकोमा आउन सक्नुहुन्छ। उहाँले लोकेसन पनि बताइसक्नु भएको छ, त्यही लोकेसन हेरेर मोबाइल नम्बरमा कल गरेर आउन सक्नुहुन्छ। उहाँले हरेक बिरामी लागुद्वारा भएका हरेक बिरामीहरूलाई आएको 5 मिनटमा पनि चट्ट बनाउँछ।
हजुर,
हामीले नै दृश्यहरू देखिरहेको थियौँ होइन, यहाँ थानमा आएर या के भनौँ न केन्द्रमा आएर झारफुक गरेको देख्दाखेरि कस्तो बिरामी देखिरहेको थियौँ हामीले। ए पुरा चिच्याउने कराउने देख्दा देख्दै ढ्याङ्ग्रो बजाएर ठोक्दा ठोक्दै पनि हामीले देख्यौँ। त्यो देखे अनुसार पनि हेऱ्यौँ, चट्टै 5 मिनटमा 7 मिनटमा ठिक हुँदो रहेछ भन्ने कुरा हामीलाई पनि अलिक अनुभव भयो। देख्दाखेरि हाम्रो दृश्यले पनि त्यही देखिएको छ। हस् त गुरु, महत्त्वपूर्ण समय दिनुभयो, यत्रो भक्तजनको भिडको च्याप हुँदाहुँदै पनि धन्यवाद गुरु।
धन्यवाद हजुर, धन्यवाद।